महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी श्री शिक्षा माध्यमिक विद्यालय धरान 2 मा छौँ र आज विशेष गरी यो पानी झरी नबनिकन यो हामी रिपोर्टिङ गरिरहेका छौँ। यो स्कुलमा चाहिँ आज यस वडाको चाहिँ बालमैत्री वडा घोषणा गर्ने कार्यक्रम रहेको छ र यसको रिपोर्टिङ गर्नका लागि हामी प्रत्यक्ष रूपमा यहाँ उपस्थित भइसकेका छौँ र भर्खरै मात्र हामीले वडा अध्यक्षज्यूसँग पनि र यस स्कुलका व्यवस्थापन समितिका अध्यक्षज्यूसँग पनि प्रत्यक्ष कुराकानी गरिसकेका छौँ र आज विशेष गरी प्रदेश नम्बर 1 का माननीय यशोदा कायस्थ म्याम यहाँ चाहिँ आज प्रमुख अतिथि भएर आउँदै हुनुहुन्छ। त्यसै गरी यहाँ धरान उपमहानगरपालिकाका मेयर, उपमेयर लगायत विभिन्न राजनीतिक दलका शीर्ष नेताज्यूहरू पनि यहाँ आएर चाहिँ यो कार्यक्रमलाई सफल पार्ने योजना रहेको भन्ने कुराको जानकारी हामीले भर्खरै मात्र प्राप्त गरेका छौँ र पक्कै पनि हिजो भर्खरै मात्र धरान 3ले भानु स्मृति स्कुलमा चाहिँ एउटा कार्यक्रम आयोजना गरेर आफ्नो वडालाई चाहिँ वडा बालमैत्री वडा भनेर सार्वजनिक गरिसकेको अवस्था छ र यति बेला धरान 2ले पनि यति बेला चाहिँ यो आफ्नो वडालाई चाहिँ बालमैत्री वडा घोषणा गर्नका लागि यो कार्यक्रम आयोजना गरिरहेको छ र पक्कै पनि यसरी धरान उपमहानगरपालिका छिटोभन्दा छिटो बालमैत्री वडा सबैतिरबाट घोषित भएर चाहिँ बालमैत्री नगर बन्न सक्यो भने पक्कै पनि एउटा ठुलो सफलता हुनेछ भन्ने सम्भावना हामी देखिरहेका छौँ र यसलाई सफल पार्नका लागि यति बेला विभिन्न वडाका वडाध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू चाहिँ लागि परिरहनु भएको जानकारी गराउन चाहन्छौँ।
सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई वडा नम्बर 2 वडा कार्यालयको तर्फबाट सबैलाई अभिवादन नमस्कार गर्न चाहन्छु। आज हाम्रो 2 नम्बर वार्डको एउटा कार्यक्रम वडा बालमैत्री वडा घोषणा कार्यक्रम छ। अब पानी पनि परिरहेको छ। पानी परे पनि जे भए पनि एउटा बालबालिकाहरूलाई एउटा चाहिँ सचेत गराउने सचेतना कार्यक्रम, बालबालिकाको भविष्यलाई उज्जवल बनाउने कार्यक्रम, दुर्व्यसनमा नफसोस्, समाजको एउटा जिम्मेवारी व्यक्ति बनोस्, देश चलाउने व्यक्ति बनोस् र आफ्नो गाउँठाउँ वार्डमा समस्याहरू आइरहेको छ भने त्यहाँ समाधान गर्ने किसिमको चाहिँ एउटा प्रोडक्ट बनेर निक्लोस्। हाम्रो वडा नम्बर 2 को निकेतन स्कुलको विद्यार्थीहरू र मेरो 2 नम्बर वडावासीमा जति पनि हाम्रो बालबालिकाहरू छ उहाँहरूलाई म सन्देश दिन चाहन्छु, अभिभावकहरूलाई म सन्देश दिन चाहन्छु र आजको कार्यक्रम हामी यो बालमैत्री वडा घोषणा कार्यक्रमको चाहिँ एकदमै पानी परे पनि हामी भव्य र सभ्यको रूपमा हामी मनाउन गइरहेको छौँ र सबैलाई वडावासीहरू र हामीले निमन्त्रणा गरेका व्यक्तिहरू, प्रमुख अतिथिज्यूहरू सबैजना आउनुहुनेछ र यो कार्यक्रमलाई चाहिँ आज बाल मैत्री वडा घोषणा कार्यक्रमलाई सफल बनाइदिनु हुन म वडा नम्बर 2 को अध्यक्षको तर्फबाट र श्री शिक्षा निकेतन माध्यमिक विद्यालयको अध्यक्षको तर्फबाट सबैलाई यो कार्यक्रम सफल बनाइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। आजको प्रमुख अतिथि हाम्रो प्रदेश नम्बर 1 को हाम्रो वडा नम्बर 2 कै हाम्रो भाउजू हुनुहुन्छ यशोदा कायस्थ। उहाँलाई चाहिँ हामीले चाहिँ माननीयज्यूलाई चाहिँ प्रमुख अतिथिमा हामीले निमन्त्रणा गरेका छौँ। अरू हाम्रो धरान उपमहानगरपालिकाको हाम्रो मेयर साहब, हाम्रो उपमेयरज्यू, अरू विशिष्ट अतिथिहरूमा चाहिँ प्रहरी साथीहरू र चाहिँ जिम्मेवारी सङ्घ संस्थाका जिम्मेवारी साथीहरू अनि हाम्रो पार्टीका दलका साथीहरूलाई र हाम्रो अन्य व्यक्तिहरूलाई हामीले चाहिँ यहाँ निमन्त्रणा गरेको छौँ। हजुर, thank you, thank you.
घुमाएर हाल्नु सबैतिर। अब क्यामेराम्यान नि त्यही भइगयो। बाजावाला आउँछ होला, बाजावाला। बाजावाला जस्तो पछाडि अगाडि भयो बाजा।
अगाडि छ बडा, अगाडि छ, अगाडि।
वडा नम्बर 2 को वडावासीहरूले गर्दाखेरि आज हाम्रो सपना पुरा भएको छ। हाम्रो चाहिँ बाल बालिकाहरूको चाहिँ उद्देश्य 51वटा सूचीको उद्देश्य पुरा हुन गइरहेको छ। अब हामी आधी घन्टाभित्रमा हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हाम्रो प्रमुख अतिथिज्यूहरूलाई बोलाउनेछौँ र म स्पेसल रूपमा मेरो सरहरूलाई, मेरो मिसहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले अस्ति जुन किसिमको कुरो गरेको थियौँ त्यसलाई हजुरहरूले ध्यान दिनुहोला। आज हामीसँग खाजा नास्ता लगायत सबै पानीको व्यवस्थाहरू पनि छन्, सबै कुरोको व्यवस्थाहरू छ र आज यो कार्यक्रमलाई हामी सुचारू रूपमा अगाडि बढाउन गइरहेका छौँ र हाम्रो खानपिनहरूलाई पनि चाहिँ ध्यान दिनुहुन म अनुरोध गर्छु। र अब हामी केही छिनपछि हामी कार्यक्रम अगाडि बढाउन गइरहेछौँ। पञ्चे बाजा र धिमे बाजाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियोमा पनि कैद होस् भन्न चाहन्छु, अडियोमा कैद होस् भन्न चाहन्छु पत्रकार साथीहरूलाई।
दर्शक महानुभाव, यति बेला हाम्रो फ्रेममा चाहिँ प्रदेश माननीय सदस्य यशोदा कायस्थ म्याम चाहिँ आइरहनु भएको छ। यो धरान वडा नम्बर 2 को वडा बालमैत्री घोषणा कार्यक्रममा चाहिँ यति बेला प्रदेश माननीय यशोदा कायस्थ म्यामको उपस्थिति भइसकेको छ र उहाँ यस कार्यक्रमको प्रमुख अतिथि पनि हुनुहुन्छ र यति बेला उहाँको आगमनसँगै अब यो कार्यक्रमको चाहिँ शुभारम्भ हुन गइरहेको छ। दर्शक महानुभावहरू,
वडाध्यक्ष एवं तथा बालमैत्री स्थानीय शासन समितिका अध्यक्ष श्री रमेश राईज्यूलाई अध्यक्षताको अतिथि ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। माननीय यशोदा कायस्थज्यूको उपस्थिति रहेको छ, उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर र साथीहरूलाई सहयोग गरिदिन पनि म अनुरोध गर्दछु।
शाही, एबी मास्के लगायतलाई स्वागत नृत्यको लागि तयार भइदिनु हार्दिक अनुरोध गर्दछु। यो पछि तुरुन्तै भएको हुनाले अग्रिम जानकारी।